मैले पदभार ग्रहण गरे। त्यस सिलसिलामा सुरु हुन्छ तपाईहरुका चाहिँ संस्थानहरूका दुहो सुरु हुन्छ। सरकारले हप्तामा पर्छ सस्तो बजार, विदेशी लगानीकर्ताहरू आउँछ, खै तपाईहरुको बजार देखिएन भन्छ, ठुल्ठुला कुरो गर्छ, लगानी कुरो गर्छ, लास्टमा पछि सन्देश के आउँछ भने अनौपचारिक रूपले बजार ग्यारेन्टी देखिएन भन्छ। त्यसै हामीले बजार ग्यारेन्टी गरिदिनु पर्ने त्यस्ता फरेन इन्भेस्टरहरूलाई, देशभित्रका इन्भेस्टरहरूलाई। त्यो निजी क्षेत्रलाई कसरी प्रोत्साहन गर्ने, निजी क्षेत्रलाई हामी सरकारले धेरै कन्ट्रोल गर्ने होइन, प्रोत्साहन गर्ने हो। जहाँनिर उसले सीमा नाघ्छ त्यहाँ कडाइ गर्ने हो। त्यसमा चाहिँ कडाइ हुने ठाउँमा त्यत्तिकै कडाइ साथ प्रस्तुत हुनुपर्छ। तर उदारतापूर्वक छोड्नुपर्ने, प्रवर्धन गर्नुपर्ने, त्यहाँ चाहिँ धेरै हामी टेन्सन पनि लिनु हुँदैन फेरि चाहिँ। र एउटा निश्चित सीमाभित्र मजाले काम गर्न दिनुपर्ने हुन्छ निजी क्षेत्रलाई। निजी क्षेत्रलाई अलिकति प्रवर्धन नभएर फेरि हाम्रो विकास समृद्धि सम्भव छैन। हामीले टार्गेट गरेका समयमा चाहिँ हाम्रा आयोजनाहरू कसरी पुरा गर्ने हो, तपाईँ हामी नै त्यसमा लाग्नुपर्छ। ज्यूहरू आउनुहुन्छ मन्त्रालयमा या चाहिँ यहाँ चाहिँ संस्थानमा। पछि मैले पदभार ग्रहण गरेँ। त्यस सिलसिलामा नाफा हो, प्राइभेट कम्पनीहरू जहाँ चाहिँ सबभन्दा राम्रो नाफा हुन्छ त्यही जान्छ स्वाभाविक। ऊर्जा भनेको बाल्ने, बिजुली बाल्ने उज्यालो मात्रै हो। ऊर्जा भनेको उज्यालो एउटा पार्ट मात्रै हो। हामी अहिले 1 खर्ब बराबरको पेट्रोलियम प्रोडक्ट आयात गरिरहेका छौँ, 1 खर्ब भन्दा त्यसलाई मात्रै चाहिँ हामीले चाहिँ रिप्लेस गऱ्यौँ भने 1 खर्ब यहीँ बस्छ हाम्रो पैसा। त्यसैले हामी यहाँ चाहिँ हामी त ठुलो उद्योग हो नि त, हामी त निर्यात गर्ने हो कि हामी आयात प्रतिस्थापन मात्रै गऱ्यौँ भने पनि निकै ठुलो चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ हामी चाहिँ नयाँ ठाउँमा लान सक्छौँ। आजको मितिमा 9.5 खर्ब त हामी विदेशबाटै वस्तु या सेवाहरू आयात गरिरहेका छौँ। त्यसमध्ये हामी ऊर्जामा चाहिँ आत्मनिर्भर हुने बित्तिकै झन्डै 1 खर्ब त हामी वैदेशिक आयात हामी चाहिँ प्रतिस्थापन गर्न सक्छौँ। त्यस्तो ठाउँमा छौँ हामी। त्यति गरिराख्दा हामी सायद 1 खर्ब बराबरको आयात प्रतिस्थापन गरिराख्दा चाहिँ 1 खर्ब यहीँ लगानी गर्दा कम्ती पनि 1 लाख रोजगारी जेनेरेट गरिरहेको हुन्छ।
एवं ऊर्जा मन्त्रालयका सचिव श्री अनुराग उपाध्यायज्यू।
पछि मैले पदभार ग्रहण गरेँ। त्यस सिलसिलामा।
महत्त्व छ यसमा। र त्यो 7 2 वर्ष पछाडि यो विषयमा कार्यकारिणी समितिको म ध्यान आकृष्ट गर्न चाहन्छु। त्यसलाई कार्यान्वयनमा ल्याउन सकिएको छैन। अर्को विषय 55,000लाई 1 लाख रुपियाँ बनाउने हामीसँग नीति सहमति भएको छ।